अहिले हामीहरू बनेपामा आइपुगेका छौँ। बनेपा सहरको यो चाँचो बाटो हो। चाँचो बाटो यताबाट चाहिँ एउटा चण्डेश्वरी मन्दिर हुन्छ भने यता सिधा यता गयो भने लड्केश्वर हुन्छ। यताबाट यता पनौती पुग्छ। पनौती हुँदै हामी लड्केश्वर जानेछौँ। लड्केश्वर जाने क्रममा पनौती बस पार्कमा आइपुगेका छौँ। पनौती बस पार्क हो। यहाँबाट यताबाट हामी गएको काठमाडौँ बाटो है। यता भनेको यता माथि काभ्रे भन्ज्याङ जाने बाटो हो यो। यताबाट सिधा उता गयो भने लड्केश्वर पुग्छ। यतापट्टि एउटा बाटो देखिन्छ। त्यो बाटो यता गयो भने चाहिँ हामी यता नारायणटार पुगिन्छ। गोरखनाथ गएर यता पनौती बस पार्क रमाइलो बस पार्क पक्कै गर्नुहोला। यताबाट यता चाहिँ झुलुङ्गे पुल रहेछ। यो चाहिँ ढिकाली डाँडो भनेको त्यहाँबाट यसरी मान्छेहरू हिँड्दो रहेछ, त्यहाँबाट गएछन्।
यसरी टिकाली डाँडो
हेर्नुहोस्, आहा सुन्दर। यताबाट यता पनि यस्तो पार्क जस्तो के बनाएको रहेछ।
पुलमा हिँडेको आहा सुन्दर
यस्ता मान्छेहरू हिँड्ने क्रम छ। झुलुङ्गे पुल यो झुलुङ्गे पुलमा हिँडिरहेको अवस्था। झुलुङ्गे पुलमा मान्छेहरू पनि हिँड्दैछन्, हामी पनि हिँड्दैछौँ। र यसरी चाहिँ लड्केश्वर जाने क्रममा यो झुलुङ्गे पुल यसरी देखियो।
घरतिर कहाँ हो घर हजुर?
साथहरू
ए बल्थली। कति टाइम लाग्छ बल्थली पुग्नु हजुर?
खोपासी आइपुगेको छौँ। खोपासी भन्ने स्थानमा पनौती जलविद्युत आयोजना अगाडि यस्तो काठको पुल रहेको थियो।
हजुर हजुर।
अनि यतातिरको सुन्दर दृश्यहरू यस्तो रहेको छ। यहाँ साइनबोर्ड पनि राखिएको छ, बालमैत्री वडा यहाँहरूलाई हार्दिक स्वागत गर्छ भन्ने छ। अनि यहाँ यतापट्टि नेपाल विद्युत प्राधिकरण पनौती जलविद्युत केन्द्र पनौती काभ्रे भनेर लेखाएको छ। यो भित्र यस्तो रहेको छ। भित्र गएनौँ, बाहिरबाट यसरी जाँदैछौँ। पनौती जलविद्युत घर छ। र पारिबाट चाहिँ गाडीहरू पानी यहाँदेखि यो पनौती सहरै हो। यो पनि खोपासी। अन्त यता सायद बल्थली हो कि के हो भन्छन् यसलाई। बल्थली आइपुगेन त्यो थाहा भएन। यहाँ साइनबोर्ड पनि थिएन, सोध्ने मान्छे पनि कोही पनि थिएन। तर यो दृश्यले चाहिँ कैद नगरिकन बस्नै सकिनँ। साह्रै आनन्दमय, साह्रै सुन्दर। हेर्नुहोस् त, त्यो माथि माथि सुन्तला घारी, सुन्तला घारी बिचबिचमा मकै, अनि त्यहाँ मुनि पनि मकै, त्यहाँभन्दा मुनि धान, त्यहाँबाट माथि घरहरू। आहा हेर्नुहोस् त, स्वर्ग। स्वर्ग थाहा छ कि छैन मलाई थाहा छैन, तर मलाई यहाँ स्वर्गमा आइपुगे जस्तै भान भयो। हेर्नुहोस् त, आहा हेर्नु त कस्तो सुन्दर दृश्यहरू। यस्तो सुन्दर दृश्यहरू हेर्नको लागि तपाईँहरू आउन सक्नुहुनेछ।
कस्तो राम्रो सुन्दर दृश्यहरू हेर्नुहोस् त। मेरो ब्याक साइडमा देख्नुहुन्छ तपाईँहरूले कस्तो मजाको यस्तो ठाउँमा आउनुलाई तपाईँ आउनु सक्नुहुनेछ। आउनुहोला, साथ दिनुहोला। हेर्नुहोस् यहाँ पनि अब यो ठाउँको दृश्य कैद गर्नु पाउँदा मलाई धेरै नै खुसी लागिरहेछ।
हामी लड्केश्वर जाने क्रममा बल्थली भन्ने स्थान यो रहेछ।
हेर्नुहोस्, मन गदगद भइरहेछ खुसीले।
बल्थलीको तल बल्थली चोकभन्दा माथिको चाहिँ स्थान यस्तो रमाइलो देखिँदछ। हेर्नुहोस्, निकै रमाइलो छ। बाटो पनि पिच रहेको यहाँ। आहा हेर्नु त, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने सुन्दर दृश्यहरू हेर्नको लागि तपाईँ बल्थली आइपुग्नै पर्ने हुन्छ साथीहरू हामीहरू।
आउने क्रममा यस्तो ठाउँमा आइपुगेका छौँ
यहाँ एउटा यता पनि जोखिम, यता पनि जोखिम। हेर्नु त, बिचमा कुनै पनि बार छैन यहाँ। यहाँ चाहिँ निकै जोखिमपूर्ण छ। यता पनि खोला छ, यता पनि खोला देखिन्छ, यता पनि मुनि खोला देखिन्छ, यता पनि यस्तो खोला देखिन्छ। हेर्नु, यहाँ चाहिँ अलिकति सम्हालेर हिँड्यो भने यता लड्नु सकिन्छ। यहाँ बस पार्क रहेछ, बस रोक्दो रहेछ, त्यहाँबाट उता जाने रहेछ। लड्केश्वर पुग्ने क्रममा, जाने क्रममा यस्तो दृश्यहरू हेर्दै हामी जाँदैछौँ।
बँदेल पनि आउँछ यता? ए धेरै आउँदो रहेछ है बँदेलहरू पनि।
गाडी छ, खोला छ, लड्केश्वर जान आउनुभयो।
कहाँदेखि आउनुभयो हजुर तपाईँहरू?
ए म त पोखराबाट हो, आउन चाहिँ अहिले चाहिँ काठमाडौँबाट आएको है।
पोखराबाट हजुर। ए हजुर, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो।
हजुर हो है। हो सर नमस्कार। ल सर भनिदिनु पऱ्यो अब लड्केश्वर कस्तो लाग्यो सर तपाईँलाई?
एकदम राम्रो लाग्यो, रमणीय स्थानमा रहेछ।
एकदम राम्रो लाग्यो। हो
हामीलाई धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो सर है।
एकदम रमाइलो, एकदम।
कति अनि पहिलोचोटि आउनुभएको हजुर है?
पहिलोचोटि आएको, राम्रो लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो।
हजुर हो। के वर माग्नुभयो? शान्ति सुख सुस्वास्थ्य है?
भगवान्ले जे दिनुहुन्छ त्यही माग्ने कुरो होइन, होइन, भगवान्ले
भगवान्ले जे दिन्छ हामी मागेनौँ, तर आनन्द लाग्यो र एकदम राम्रो।
हजुर हो।
अहिलेसम्म दिइरहनु भएकै छ, सबै उहाँलाई नै थाहा छ, उहाँले नै दिनुहुन्छ।
हजुर हजुर। लड्केश्वर भएर कहाँदेखि आउनुभयो हजुर?
के अरे के भन्नै आएन, लड्केश्वर महादेवबाट।
लड्केश्वर महादेवबाट फर्किनु भएको।
हजुर,
कहाँदेखि आउनुभयो नि त?
काठमाडौँदेखिबाट। कलङ्की, शिवचटार कलङ्की।
काठमाडौँदेखि आउनुभएको। हामी फाइनली यहाँ आइपुग्दैछौँ।
यतापट्टि रोसी खोला बगिरहेछ। यो त लड्के खोला हो कि यो? यो यतापट्टिबाट बग्ने लड्के खोला अरे, यो चाहिँ रोसी खोला, दुईवटा खोलाको दोभानमा।
हल्लिँदै आयो है, हल्लिँदै आयो,
हल्लिँदै आयो, ए हल्लिँदै गयो तपाईँ चाहिँ, कुद्यो त तपाईँ त।
हल्लिँदै
ए हजुर, कहाँदेखि आउनुभएको?
हजुर लुबु, लुबु है।
लुबुदेखि हजुर? हजुर नि, प्रणाम हजुर, प्रणाम।
लामाटार, भक्तपुर लामाटारदेखि।
हजुर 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 हजुर।
हजुर लुबु लाऊ त।
ल यस्तो छ रोसी खोला यताको चाहिँ लट्के खोला, यो दुईवटा मिलेर यहाँ चाहिँ सङ्गम छ। सङ्गममा रोसीतिर चाहिँ लट्के खोला सुसाइरहेको छ। यताको परिदृश्यहरू यस्तो देखिन्छ। खोला बाढ पनि लागेको छ, राति पानी पऱ्यो होला, एकछिन अघिसम्म पानी परिरहेको थियो, त्यो अनुसार यस्तो भएको होला, हुनुपर्छ। हेर्नुहोस्, आज 2081 सालको साउनको पहिलो सोमबार भएर होला भक्तजन दर्शनार्थीहरूको निकै भिड देखिन्छ। कोही फर्किने क्रम हुन्छ, कोही आउने क्रम हुन्छ। भइरहेको छ, साथी आउनुहुन्छ। त्यहाँ त्रिशुल देखिन्छ, यसरी हेर्न सकिन्छ तपाईँलाई। यत्तिकै सुन्दर रहेको 108 फिट प्राङ्गणमा राष्ट्रिय प्रतियोगिता
अर्भकं मान उक्ष्यन्तं
प्राङ्गणमा आइपुगेको छ। यतापट्टि रोसी खोला र यो लट्के खोलाको पानी बगिरहेको छ। त्यहाँ यस्तो सिँढी छ, 108 सिँढी चढेर अर्को विश्वकै अर्को त्रिशुलमा आइपुगेका छौँ। यो 108 फिट उचाइमा छ भन्ने जानकारी आएको छ। यसरी वरिपरिको दृश्यहरू यस्तो देखिन्छ।
मानो वीरान् प्रभापिनो बधीर्यहस्मन्तः पदं त्वा हवामहे। नमो हिरण्यवाहवे सेनान्यै दिशान्तपदो रोहिताय सपतये वृक्षाणां पतये।
यतापट्टि विश्वको प्राङ्गण यही हो, खोला किनारमा अवस्थित छ। यस्तो दर्शनार्थीहरू यहाँ आउनुहुन्छ, यस्तो रहेको छ। धरारा धरारा स्टाइलमा छ। हेर्नुहोस्, यसरी माथि माथि यस्तो यताको परिदृश्यहरू यस्तो देखिन्छ। परिदृश्यहरू मन्दिरको
भाइ
लाइन परेको छ। यसरी यसरी लड्केश्वर धाम यस्तो रहेको छ।
लड्केश्वर महादेव।
आज साउनको पहिलो सोमबार यसरी चाहिँ भक्तजन दर्शनार्थी कहाँदेखि आउनुभयो हजुर यहाँहरू?
हामी कलङ्कीबाट।
हजुर, कलाङ्गीदेखि आउनुभयो। बिहान कतिखेर आउनुभयो?
हामी बिहान कति बजी आयो?
7 बजे, 6 बजे।
7:30।
7:30 बजे कलङ्की होइन, बोसी गाउँ है, हामी बोसी गाउँ।
हजुर। ए बोसी गाउँबाट आउनुभएको।
हजुर।
अनि हजुर सर?
हजुर हजुर, एउटै हो हामी, अब एउटै टिम हो, 8 जनाको 9 जनाको।
ए एकै ठाउँबाट आउनुभयो। ए हजुर। आज साउनको पहिलो सोमबार भएर आउनुभएको होला है। हेर्नुहोस् दर्शनार्थीहरू
भिडभाड रहेछ लड्केश्वर महादेव पनि।
खिचेछु ल। हेर्नुहोस् यहाँ भक्तजन दर्शनार्थीहरू यसरी लाइनमा बस्नु भएको छ। बिहान 7 बजे 6 बजे टाढा टाढादेखि आउनुभएको भन्ने सुन्छु।
चप्पल लगाउनु नहुने।
त्यही भएर भक्तजन दर्शनार्थीहरूको भिड यस्तो रहेको छ। ल जय शम्भो, जय भोलेनाथ।
भयो, माथि चढाउनु न, माथि चढाउनु न दाजु, यहाँ माथि चढाउनु न।
दर्शनार्थीहरू यसरी
प्रसाद होइन।
तपाईँहरू यो लाइनबाट आउनु न, पालैसित दर्शन चाहिँ गर्नु न यत्रो
यात्रा नेपाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो माधव भट्टराई।
माधव भट्टराई। हजुर, आज चाहिँ अब यहाँ साउने सोमबार, आज पहिलो सोमबार यहाँ चाहिँ लड्केश्वर महादेवमा भक्तजनहरू थुप्रै आएको आउनुभएको देखेँ र लड्केश्वर महादेवको सम्बन्धमा केही जानकारी गराइदिनुहोस् न हजुर।
हो। लड्केश्वर महादेव एउटा अद्भुत विचित्र स्वरूपको अवस्थामा होइन हामीले हेर्न पाउँछौँ।
हजुर,
गुफाभित्र त्यो अन्तको भन्दा भिन्नै, कस्तो भिन्नै भनेर भने अरू ठाउँमा महादेवको शिर यसरी सिधा भएको हामी देख्छौँ भने यहाँ चाहिँ अलिकति अधोमुख भएको देख्ने हुनाले धेरै मानिसले लड्केश्वर महादेवलाई कालाग्नि
भिन्नै। हजुर, अधोमुख भएको। हजुर, कालाग्नि रुद्र।
रुद्रको रूपमा पनि मानेका छन्।
हजुर,
कालाग्नि रुद्र रूप, कालाग्नि रुद्रमय रूप धरम वरेण्यम लट्केश्वरम प्रभुवरम सततम नमामि, उसको भनिएको छ।
नमाए मन्त्रै त्यस्तो छ।
हजुर, त्यस कारणले त्यो अरू ठाउँमा देखिएको छैन।
हजुर हजुर,
त्यो नेपालमै पनि गुफामा हलिसी महादेवमा त्यत्रो गुफा छ, तर यस्तो खालको स्वरूप छैन।
गुफा छ,
अरू ठाउँमा पनि गुफामा छ होइन, हामीले पोखरामा पनि देख्यौँ गुप्तेश्वर महादेव, कैयौँ ठाउँमा छन् नि त। तर यहाँको चाहिँ महादेवको जुन स्वरूप हो यो चाहिँ विचित्र भएको, अलि अधोमुख भएको, अलिकति झुन्डिए जस्तो भएको हुनाले यसलाई हामीले कालाग्नि रुद्र भनेर निरूपण गरेका छौँ, सम्बोधन गरेका छौँ।
सम्बोधन गर्नुहुन्छ। तर अरूले लड्केश्वर लड्केश्वर भन्छ, किन लड्केश्वर भनेको त?
अब लड्केश्वर नाउँको चाहिँ के छ भने यसमा पनि मान्छेको भनाइ छ। यहाँ मैले धेरै, म भनौँ 1-1.5 वर्षदेखि यो क्षेत्रमा जाने आउने गरिरहेको छु। यहाँ अब यज्ञमा पनि संलग्न छु, अहिलेको यज्ञमा पनि संलग्न छु। त यहाँ हुँदाखेरि धेरै मान्छेले त विभिन्न किसिमका किंवदन्ती पनि गर्छन्। जस्तो भगवान्ले पहिला कालकुट विष हो नि समुद्र मन्थन गर्दाखेरि कालकुट विष भगवान्ले पान गर्नुभयो, किनभने त्यो उहाँले कालकुट विष नखाइदिया भए के हुन्थ्यो, दग्ध हुन्थ्यो संसार, सारा जीवजन्तु मर्दथे होइन, प्राणीहरू नाश हुन्थे।
पान गर्नुभयो। हजुर हजुर,
भगवान्ले अब त्यो सबलाई प्राणीहरूलाई बचाउनलाई आफैले पिइदिनु भयो। घाँटीमा गएर त्यो बस्यो, भित्र त लैजानु भएन, घाँटीमा राख्नुभयो। उहाँको नाम नीलकण्ठ भयो।
हो,
अनि त्यसले पोल्यो उहाँलाई, अनि उहाँ चाहिँ छटपट्दै हिँड्नुभयो र हिँड्दाखेरि यो ठाउँमा आउँदा यहाँ दुईवटा नदीको सङ्गम छ खास गरेर, अझ तिनवटा पनि छ, तर खास गरेर एउटा रोसी खोला भन्छन्, एउटा लड्कु गङ्गा भन्छन् होइन, लड्कु खोला अथवा लड्कु गङ्गा, दुईवटा नदीको खास गरी सङ्गम छ।
पोल्यो। हजुर, हो, लड्कु खोला। हजुर
त्यही सङ्गमको नजिकमा उहाँ हुनुहुन्छ।
हजुर हजुर,
यहाँ उहाँले विश्राम गर्नुभयो। त्यो विश्राम गर्दा नि उहाँ अलिकति अल्झिएर केही चाहिँ
लड्किनु ढल्किनु भयो, लड्किनु भयो।
त्यस्तो भएको हुनाले उहाँलाई चाहिँ यहाँ विश्राम गरेको हुनाले अनि फेरि पछि उहाँ चाहिँ गोसाइकुण्ड गएर उहाँ चाहिँ आफ्नै त्रिशुलबाट नदी बनाएर उहाँले त्यहाँ चाहिँ उहाँ विराजमान हुनुभयो। अनि उहाँलाई अलिक शान्ति मिल्यो, ठन्डा भयो भन्ने पनि एउटा कथा पाइन्छ।
हजुर
तर मैले मेरो अनुसन्धानबाट चाहिँ मैले के लाग्यो भने अब त्यो त लड्केश्वर भनेको त यो त आजदेखि भने होइन नि।
हजुर
अस्ति यहाँ एकजना पूर्व सांसद आउनुभएको छ यस क्षेत्रका, उहाँले 1400 वर्ष अगाडिदेखि यसको इतिहास छ भन्नुभयो।
हजुर
होला पनि यहाँ मल्ल राजाहरूले, मल्लकालीन राजाहरूले यहाँ आएर चाहिँ दर्शन गर्थे, पूजा गर्थे, यो लट्कु र रोसीको सङ्गममा स्नान गर्दथे, यज्ञ लगाएको पनि हामीलाई त्यहाँ चाहिँ पुष्टि भएको छ।
हजुर
त भनेको त्योभन्दा पहिलेदेखि नै यहाँ महादेवको प्रसिद्धि थियो।
हजुर
यहाँ मल्ल राजाहरूले सायद गुठी राखेको छ बल्थलीमा होइन।
हजुर हजुर
तर त्यो बेला लट्कने भन्ने शब्द प्रयोग हुँदैन थियो, हिन्दी शब्द हो त्यो।
हजुर,
लड्केश्वर त्यो लड्केको हुनाले, झुन्डिएको हुनाले त्यो लड्के भन्ने मात्रै होइन कि लड्कु नदीसँग यसको सम्बन्ध छ।
ए लड्कु खोला।
लड्कु नदीसँग, लड्कु नदी र उसको लड्कुको सङ्गममा, किन उहाँ लड्कुकै क्षेत्रमा पर्नुहुन्छ नि, लड्कु यताबाट आयो, रोसी उताबाट आएको छ।
हजुर,
त लड्कुको क्षेत्रमा परेको हुनाले लड्कुका ईश्वर
हजुर, हो, लड्केश्वर।
अनिखेर लड्केश्वर, त्यो अलिकति सन्धि गर्दा के भने अपभ्रंश भएर लोक भाषामा लड्केश्वर भयो भन्ने मेरो चाहिँ आफ्नो अध्ययन र आफ्नो हो, यो लिखित रूपमा मैले पाएको छैन होइन।
हजुर
तर यो प्राचीन इतिहास भएको एउटा अद्भुत रूपको र धेरै मान्छेलाई विश्वास छ।
हो हजुर हो
टाढा टाढा पनि मान्छे आउनु थाल्छ। झन् यो कोटिहोम यहाँ लाग्यो नि, यो राष्ट्रिय कोटिहोम गएको फागुन चैतमा लागेपछि के भने अहिले यो महारुद्री,
हो। अहिले पनि कोटी होम चलिरहेको छ नि हजुर यता? महारुद्री। ए
यो साउनको बेला हामीले महारुद्री गरिरहेको छ। अहिले यहाँ चाहिँ विद्वानहरूलाई यहाँ बिहानदेखि साँझसम्म रुद्री गर्ने, अनि भगवान्को आशीर्वाद सबैको श्रेय होस्, सबैको कल्याण होस् भन्नका लागि यो गरेको।
हजुर
र यो कोटिहोम भएपछि यसको प्रचार भयो देश विदेशमा। र यो क्षेत्रमा यसरी अलिक ओझेलमा परेको थियो, यहाँलाई थाहा छ नि, यो क्षेत्र ओझेलमा परेको थियो।
हो नि, हो नि,
यो प्रकाशमा आउनुपर्छ पहिले नै हो कि।
हो नि,
अब त्यहाँ आवास पनि बन्यो, त्यत्रो चाहिँ विशाल त्रिशूलको स्थापना भयो।
हो हो नि हजुर,
र यो समयले गर्दाखेरि भनौँ लड्केश्वर महादेवको अहिले प्रचार पनि भयो। मानिसहरू धेरै अहिले यहाँ देखिरहनुहुन्छ, मान्छेहरू आएको आएछन्, बिहानदेखि आएको आएछन्, गएको गएछन्। आज यो चान्द्रमाले पहिलो सोमबार गतेले त आज 7 गते भयो, तर हामी तिथिले धेरै मान्छौँ।
हो नि हजुर,
तिथिले आज पहिलो सोमबार हो श्रावणको। आजबाट श्रावण कृष्ण पक्ष सुरु भयो।
हो नि हजुर,
यही महत्त्व छ। यहाँ आएर दर्शन गर्नुहोस्, धेरै मान्छेको कामना पनि पुगेको छ भन्छन् होइन।
हजुर
यहाँ टाढा टाढाबाट हिजो अस्ति यहाँ पोखराबाट आएर मान्छेहरू 5-6 दिन बसेर यहाँ रुद्री गरेर यहाँ लाखबत्ती बालेर पनि जानुभयो।
हो।
त्यस्ता पनि धेरै घटनाहरू हामी देख्यौँ। सबैको कल्याण होस्।
हस्, सबै कल्याण होस्, धन्यवाद। यसरी भक्तजन दर्शन यसरी लाइनतिर आउँदै हुनुहुन्छ, यसरी आउनुभएको छ।
कि खोकमा कि नभए माथि डाँडा जङ्गलमा जान गाह्रो हुन्छ, त्यस्तो ठाउँमा भइरहेको कि
यसरी हेर्नुहोस्, यस्तो भिडभाड छ। जय भगवान्, जय शिवशङ्कर।
लाइभ हो।
हजुर, जय शिवशङ्कर भोलेनाथ, सबैको कल्याण गरौँ। भक्तजन दर्शनार्थीहरू एकदम प्रसन्न मुद्रामा हुनुहुन्छ, प्रसन्न मुद्रामा गर्नुहुन्छ। किन साउनको पहिलो सोमबार हो आज, व्रत साधना गर्नको लागि आउनु भएको छ।
उन्नति रहन्छ।
हजुर सर नमस्कार, के भनिदिनुहोस् न सर, लड्केश्वरको महादेवको बारेमा के थाहा छ हजुरलाई?
ठिकै छ। अब यो के मन्दिर डोलेस, यो के मन्दिर लड्केश्वर मन्दिर सबैको कल्याण गरून्, देशले शान्ति पाओस्, नेताहरूको सद्बुद्धि आओस्।
लड्केश्वर महादेव। हजुर हजुर सर, हजुर हजुरको शुभ नाम सर?
यादव अधिकारी, काठमाडौँबाट, काठमाडौँ चावेल बालेनको एरियाबाट।
कहाँदेखि आउनुभयो? हस् धन्यवाद सर, धन्यवाद। हजुर हजुर, ए सर सर, ओ सर सर, अब गगनलाई हराउनुपर्छ सर।
क्षेत्र नम्बर 7 गगन थापा।
हजुर, म चाहिँ ललितपुरबाट आएको।
तपाईँ कुन च्यानलबाट, कुन न्युजबाट?
म अन्तर्यात्रा नेपाल प्रसन्न मुद्रामा हुनुहुन्छ, भगवान्सँग वरदान माग्दै हुनुहुन्छ उहाँहरूले, देशमा शान्ति र सुव्यवस्थाको। कहाँदेखि आउनुभयो हजुर?
ए हामी यहाँ ललितपुरको लुबुबाट।
लुबुबाट हजुर। ए ल हजुर, ल स्वागत छ हजुरलाई।
हजुर,